सरकारसँग पनि ठिक छ अनि विद्रोही पक्षहरूसँग पनि ठिक्क गर्ने काम चाहिँ नगरौँ, हैन? तपाईँले हस्ताक्षर गर्नुभयो, के देखेर गर्नुभयो त्योमा हाम्रो कुनै मन दुखाइ छैन। तपाईँहरू आफ्नो तरिकाले लाग्नुहोस् न, फेरि उता सरकारसँग पनि गएर हस्ताक्षर गर्ने, चिया बिस्कुट खाएर आउने, अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टर सन्टर बोल्न तपाईँहरूले जरुरी छैन कि? तपाईँहरू त बिकिसक्नुभयो नि, बिक्नु भएन? जेनजीको मर्म, घाइतेको मर्म र तपाईँको शहीदहरूको भावना विपरीत काम गर्नेहरूसँग चाहिँ हात मिलाएर आउने, तपाईँ हात मिलाउनुहुन्छ भने जानुहोस् न उतै, तपाईँहरूलाई कसले रोकेको छ? कसले रोकेको छ तपाईँहरूलाई? अनि फेरि हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याक गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही यो चाहिँ के हो त? यो चाहिँ के कुरा हो? तपाईँको म्यान्डेट अनुसार बोल्नुपर्छ भने म बोल्दैन है साथीहरू, होइन? होइन, मैले
हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार तपाईँ नै एउटा व्यक्तिको रूपमा यो कानुनले यो संविधानले गर्दा चाहिँ म अन्यायमा परे भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत हिसाबले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतङ्कवादी भनिदिनु भयो। तर जब
मैले के गलत बोले हो? सुन्नुहोस्, तपाईँहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो? के हो कुरो? मैले कसैले आरोप लगाउन खोजे होइन नि। हो, कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ के हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्? के हो कुरा? मैले कसैलाई आरोप लगा हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नुभयो नि तपाईँले? मतलब के त? सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याक नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैले आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखिएन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनु पर्ने हो? तपाईँको कस्टडीमा आउनु पर्ने हो कि अदालतमा आउनु पर्ने हो कि कहाँ आउनु पर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्व सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नु भएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैले आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटीकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द।
सिग्नेचरले त हाम्रो आन्दोलनलाई दबायो, झन् यो आन्दोलनलाई त हामीलाई झन् पाउनुपर्ने कुराहरू पाएनन् भन्दै जाँदाखेरि जब यो मागपत्रमा के लेखिएको छ भन्ने कुरा मैले पढेँ, त्यो मागपत्रमा हुन सक्ने कुरा कार्यान्वयनमा आयो भने चाहिँ देशको लागि एकदमै राम्रो कुरा छ। र यो सम्झौतामा सिग्नेचर गर्नको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिँदै गर्दा हामीले प्रश्न चाहिँ उठाएको थियौँ। हिजो दमन भन्दा पनि प्रश्न उठाउन पाउनु हामी सबैको अधिकार हो। हामीले विगतको आन्दोलनहरू देखेको छौँ, हिजोको दिनको आन्दोलन, थारूहट आन्दोलन, हाम्रो जनआन्दोलन, हाम्रो माओवादीको आन्दोलन, हरेक आन्दोलन प्रस्ताव दस्तावेज बन्ने अनि सम्झौतामा हस्तान्तरण हुने अनि त्यो हस्तान्तरण भएको सम्झौता चाहिँ लगेर दराजमा थन्काइदिने अनि नयाँ सरकार आउने अनि कार्यान्वयन नहुने, आफ्नो पार्टीले गरेको काम मात्रै राम्रो, अरूले गरेको मात्रै नराम्रो भनेर अरूलाई सकाउने प्रवृत्तितिर मात्रै लाग्ने हाम्रो चलन भयो। पहिला आफू बनौँ, अरू आफै सकिन्छन् भन्ने कुरातर्फ हामी लाग्दै लागेनौँ कहिले पनि। यो पालिको आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ, यसमा हामीलाई धेरै उपलब्धि भएको छ, तर उपलब्धिको साथमा चुनौती छ। अनि त्यही चुनौतीको चाहिँ ग्यारेन्टी कसले लिइदिने? सुशीला प्रधानमन्त्री अबको 2 महिना 3 महिनापछि म चुनाव गराएर म घर जान्छु भन्दै हुनुहुन्छ, अनि भोलि आउने सरकारले यो कुरालाई सम्बोधित गर्छ कि फेरि पनि आन्दोलन गर्नतिर बाध्य बनाउँछ? यो सरकारबाट त विश्वास उठेर हामीले हटाएर नयाँ सरकार बनाएको थियौँ। अब यो सरकारले चाहिँ एउटा नयाँ देश देखाउनको लागि राजनीति भनेको यस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा लाग्छ भनेको सरकार थियो। सरकारले चुनाव मात्रै माइन्डेड लिएपछि चुनावमा चाहिँ सुधार गर्ने निकाय के छ त? संविधान संशोधन चुनावभन्दा अगाडि हुन्छ कि चुनाव पछि भन्ने प्रश्न हाम्रो साथीले हिजो उठाउनु भएको थियो। त्यो प्रश्नमा सुशीला प्रधानमन्त्रीज्यूले आफूले प्रश्नले रिप्लाई नदिए पनि त्यहाँबाट के कुरा भन्ने अगाडि आएको थियो भने हामीले संविधानको बारेमा के के सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हरेक नेपाली जनताको आवाज हुनुपर्छ। कुनै व्यक्तिले संविधान सुधार गर भनेर होइन, कुनै कम्युनिटीले मात्रै होइन, देशकै हितको लागि संविधान सुधार हुन्छ भने गर्नुपर्ने छ भनिसकेपछि अब कसरी सुधार गर्ने त भन्दा अब एउटा हामी संविधान सुधार गर्नको लागि भनेर एउटा आयोग बनाउँछौँ, अनि त्यो आयोगले आएको प्रतिवेदन चाहिँ यो अब आउनुहुने इलेक्सन पछि आउनुहुने सांसदहरूले पारित गर्नुहुन्छ भन्ने जस्तो कुरा निकाल्नु भयो। अब पनि हामी विश्वासै गरेर बस्ने कि यो पछि आउने हाम्रो नयाँ शक्ति भनेर जुन आउँदै हुनुहुन्छ, सांसद आउँदै हुनुहुन्छ, उहाँहरूलाई अझै पनि हामीले बिलिभै गर्ने कि उहाँहरू पहिला पार्टी अनि देश भन्नुहुन्छ कि पहिला देश अनि पार्टी भन्नुहुन्छ भन्ने कुरामा प्रश्न उठेको थियो। अनि यसमा पारदर्शिता देखिएको छैन। अनि जुन हामीले मागेको जिम्मेवार हुनु र जिम्मेवारी वहन गर्नुमा धेरै फरक हुन्छ। तपाईँहरूले यो जिम्मेवारी त लिनुभयो, अब यो जिम्मेवार त बन्नुभयो, यो जिम्मेवारीलाई भोलिको दिनसम्म पुर्याउनुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्न हो। या त यो पनि एउटा सम्झौता अनि कागजमा लेखिदिने, दराजमा थन्काइदिने अनि चुनाव गराउने अनि आफ्नो जिम्मेवारीबाट भाग्ने बाहना हो कि क्या हो भन्ने तरिकाले प्रश्न गर्दै थियौँ। सिग्नेचर गर्नुभन्दा अगाडि प्रश्न गर्ने सेसन नै राखिएन। विरोध जनाउनुपर्छ। जसरी मैले सिसा लिएर गएर माइती घरमा विरोध जनाएँ, उहाँले हिजो पेपर च्यातेर विरोध जनाउनु भयो। तर त्यो पेपर बनाउने पनि को थिए भन्दा हामीले साथीहरूले दिन र रात मेहनत गरेर 3 महिनासम्म लगाएर त्यो पेपर बनाउनु भएको थियो। अनि यो पेपरको चाहिँ सार्वजनिक योभन्दा 2 हप्ता अगाडि नै सरकारले यो पेपर लिएर गएको छ भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको थियो। अनि त्यसमा केही कुरा एड गर्नु छ, त्यसमा केही कुरा जोड्नु छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जो भन्नुहोस् भनेर चाहिँ सबैलाई आग्रह पनि आएको थियो। त्यसरी नै म भाटमा पनि हिजो आग्रह आएर तपाईँहरूलाई पनि अझै यसमा केही छ भन्दा मैले उठाएको पारदर्शिताको मुद्दा चाहिँ त्यहाँ समावेशीकरण भएको थियो। राम्रो काम जसले गरे पनि राम्रो राम्रै हो, नराम्रो नराम्रै हो। व्यक्ति नराम्रो भयो भनेर मलाई व्यक्ति मन पर्दैन भनेर म व्यक्तिको पछि गएको होइन, त्यो एजेन्डा चित्त बुझेर साइन गर्न गएको। त्यो एजेन्डा हजुरहरू पनि एकचोटि पढ्नुहोस् र हरेक नेपाली जनताले जे जेले मागेको कुरा यो हाम्रो देशको हितको लागि छ भनिसकेपछि यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा हो।
त्यसको लागि जेनजी पुस्ता नै किन आफू चाहिँ अधिकारमा गएन त, आफू शक्ति सम्पन्न बनेन, अरूलाई किन भन्यो?
यसो छ, हामीले यही छ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरू आफै सोच्नुहोस्, 23 र 24 गतेको जब आन्दोलन भयो, सत्ता कसैको पनि हातमा थिएन, प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि त्यो बेलामा जेनजीको उमेर समूहले मै भन्छु भनेको भए हामी सोचमा, राजनीतिक ज्ञानमा, जियो पोलिटिक्समा, न्यायको कुरामा कति पछाडि छौँ। र जस्तै एमालेको कार्यकर्ताले आएर पार्टी यसरी नै तपाईँको एउटा आन्दोलन गरेर फेरि प्रधानमन्त्री लडाउँदैछु भन्नको लागि त गरेको आन्दोलन होइन नि त। यो त व्यतिथिबाट जन्मेको विद्रोह हो। यो व्यतिथिबाट गर्नको लागि हामीले कसरी छान्ने त मान्छे? हामीले जाने सुदानले या रक्षाबनले या मिराजले या प्रवेशले या रवि दाइले म गर्छु, मै प्रधानमन्त्री बन्छु भनेर मात्रै भनिदिएको भए भोलिको दिनमा जुन विरोध अहिलेको सरकारलाई उठिरहेको छ त्यो विरोध त तपाईँहरूले ए केटाकेटी आउने अनि आफै मन्त्री बन्ने भनेर त्यो विरोध पनि उठाउनुहुन्थ्यो।
हामी सायद राम्रो काम गर्नुहुन्थ्यो कि जस्तो डाक्टर निकोलसजी हुनुहुन्छ नेपालको प्रधानमन्त्री, उहाँ बन्नुभयो भने म आफै आन्दोलनमा इन्भल्भमेन्ट मान्छे हो।
त्यही त, त्यो त तपाईँको प्रश्न, त्यो त तपाईँको पर्सनल धारणा। समूहको मान्छे चाहिँ पार्टिसिपेट गर्न पाउने यो इलेक्सनमा भनेर मागिएको थियो। तर भाषाको सुधारको क्रममा 21 वर्षभन्दा ठुलो तर 70 इयर्स चाहिँ तोक्नु भएन, तर 2 कार्यकाल मात्रै। अब तपाईँले यो पार्टीमा 2 कार्यकाल मात्रै काम गर्न पाउनुहुन्छ भनेपछि युवा पुस्ताको पालो त आयो नि त।
अब उहाँको आफ्नो कन्टेक्स्टमा जानु न, प्रश्न चाहिँ लास्टमा अहिलेको सिग्नेचरवाला।
होइन भनिसकेपछि हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार तपाईँले एउटा व्यक्तिको रूपमा यो कानुनले यो संविधानले गर्दा चाहिँ म अन्यायमा परे भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत हिसाबले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतंकवादी भनिदिनु भयो। तर जब अब यो माइन्डेट हेर्नुहुन्छ, यो माइन्डेट हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यो देशको हितको लागि आन्दोलन रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ।
होइन, हामी जनताले त चिन्छौँ।
तर कार्यान्वयन भएन भने जिम्मेवारी को बस्ने? सुशीला प्रधानमन्त्री आजको 5 वर्ष 10 वर्षपछि हामीले सबैभन्दा सोच्नै पर्ने कुरा भनेको अहिलेको बेलामा त जेनजीले बनाएको सरकार भनेको छ, भोलिको दिनमा आम सहमतिको सरकार आउँदा त्यो सरकारले यो कार्यान्वयन हुन दिन्छ कि हिजोको जस्तै माओवादीको त्यत्रो 17,000 25,000 घाइते, 17,000 मारेर 25,000 घाइते भएर जब शान्ति सम्झौता गर्यो, त्यही शान्ति सम्झौता पनि अहिलेसम्म कार्यान्वयनमा ल्याउन दिएको छैन। त्यही शान्ति सम्झौता कार्यान्वयनमा ल्याउनको लागि झगडा गरिराख्ने हैन भनिसकेपछि हामीलाई पनि भोलि आउने दिनमा भोलि हुन्छ पर्सि हुन्छ भनेर टारिने हो कि अकाउन्टेबिलिटी चाहिँ हामी सबै नेपाली जनताले यो मागेको कुरा अब चाहिँ हिजोको दिनको आन्दोलन एउटा समुदायको, एउटा धर्मको, एउटा पार्टीको थियो, तर यो आन्दोलन आम नेपाली जनताको हो भनिसकेपछि आम नेपाली जनताले के के मागेको छन् अनि यो मागेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवारी लियौँ। अनि सबैजना अरूलाई सघाउन भन्दा पनि आफू बन्न र आफ्नो देश बनाउनतर्फ लाग्यो भने चाहिँ बेटर हुन्छ। अनि तपाईँलाई विरोध जनाउन मन छ भने हामीसँग धेरै अप्सन छन्, अझै पनि समय छ होइन। मेन कुरा चाहिँ अब यो माइन्डेड प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो, आज मन्त्री परिषदले सिग्नेचर गर्दैछ, भोलि राष्ट्रपतिकोमा पुग्दैछ भनेपछि राष्ट्रपतिले तोक लगाइसकेपछि यो भ्यालिडिटी पाउँछ। अहिलेसम्म कागजमै सीमित छ, अहिलेसम्म एकपक्षीय रूपले बनाएको प्रधानमन्त्रीले चाहिँ सिग्नेचर गर्नुभयो, हजुरहरूले भनेको आरोपमा जोडे मैले, जेनजीले बनाएको सरकारले चाहिँ साइन गर्नुभयो। अब यो हिजोको दिनको राष्ट्रपति र अब आउने नयाँ पार्टीले आफ्नो म्यानिफेस्टोमा यो कुरा हाल्छ कि हाल्दैन भन्ने कुराको प्रश्न उठाउनलाई मैले हिजो सिग्नेचर गरेको हो। त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन, कसले गर्दा गर्नुहुन्न भनेर प्रश्न उठाउन सक्नको लागि ठाउँ राख्नुपर्छ। जिम्मेवारीबाट भागेर अर्काले गरेको कामलाई दमन मात्रै होइन, सपोर्ट गरेर राम्रो कामलाई चाहिँ जोड्नुपर्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु होइन। अब सबैजनालाई चाहिँ आग्रह के गर्न चाहन्छु भने अन्तिममा हिजो के लगे त भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनु। अनि त्यो लगेको कुरामा, मागेको कुरामा सबै कुरा छुटेको छ भने त्यहाँ अझै पनि केही कुरा हजुरहरूलाई थप्न मन छ भने सुझाव आयोगहरू बन्दैछन्, अनि सबैजना चाहिँ कनेक्टेड किन।